तपाईहरुको दस्तावेज पुरै हेर्न त पाएको छैन, भ्याएको पनि छैन, तर तपाईहरुले विभिन्न राजनीतिक शक्तिको मूल्याङ्कन गर्दा हामीलाई अलि नजिकको मित्र पनि भन्नुभएको छ, साथसाथै अलि बढी अस्थिर पनि भन्नुभएको छ। तपाईहरुलाई त्यो भन्ने अधिकारमाथि म प्रश्न उठाउन चाहन्न। हरेक राजनीतिक पार्टीले अर्को राजनीतिक पार्टीलाई हेर्ने दृष्टिकोण आफ्नो बनाउन जरुरी पनि छ। तपाईहरु बनाउनुहोस्, जे बनाउन तपाईहरुलाई उचित लाग्छ त्यो तपाईहरुको अधिकार क्षेत्रभित्रको कुरा हो। तर म यति त भन्छु, आज नेपाल संविधान सभामा गयो, संघीय लोकतान्त्रिक गणतन्त्रमा गयो, शान्ति प्रक्रिया भयो, समृद्धिको एउटा नयाँ अभियान चलेको छ। प्रचण्ड अलि अस्थिर नभएको भए हुँदैन थियो, प्रचण्ड अस्थिर नभएको भए जनयुद्ध पनि हुँदैन थियो। प्रचण्ड अलि अस्थिर, इन्भर्टेड कमाको अस्थिर है, फेरि साँच्चै अस्थिर नठान्नु होला, नभएको भए शान्ति सम्झौता पनि हुँदैन थियो। तपाईहरुले भनेको त्यो इन्भर्टेड कमाभित्रको मेरो दृष्टिको अस्थिर नभएको भए यो प्रक्रियामा हामी यहाँ आइ पनि पुग्ने थिएनौँ। अर्को कोही छ? म यो प्रश्नबारे तपाईँ सबै साथीहरूलाई गतिशीलता भनेको के हो, द्वन्द्वात्मक भौतिकवाद, हरेक चिज निरन्तर परिवर्तनको प्रवाहमा हुन्छ, प्रक्रियामा हुन्छ भनेको के हो? किलो जस्तो एक ठाउँ ठोकिएर बसिराख्नु मार्क्सवाद हो कि जमेको पानीको पोखरी जस्तो मार्क्सवाद हो कि गडगडाउँदो नदी जस्तो भएर हुर्रिने मार्क्सवाद हो? तपाईँ सबैले यो कुरालाई चाहिँ विचार गर्नुपर्छ भन्ने मेरो अनुरोध छ। मार्क्सवाद जमेको पोखरी जस्तो होइन, एउटा कुरा भनेपछि भन्यो भन्यो होइन, ठोस परिस्थितिको ठोस विश्लेषण गरेर परिस्थिति अनुसार निष्कर्ष निकाल्नु मार्क्सवाद हो। मेरो दाबी के छ भने नेकपा माओवादी केन्द्र र माओवादी आन्दोलनका सबै साथी यहाँ विप्लवजी पनि हुनुहुन्छ, एक ठाउँमा बस्ने भन्ने हुँदैन हाम्रो। हामी दौडिरहेका हुन्छौँ, दौडिरहेका हुन्छौँ।